सम्पूर्णमा सेवा नमस्कार। आज म खोटाङ हलेसी घुम्न आएको छु। यहाँ महादेवको दर्शनको लागि। यहाँ के के रहेछ त तपाईहरुलाई म सम्पूर्ण देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। महातीर्थ स्थल लेखेको रहेछ। यो हलेसी शिव मूर्तिको अपोजिटतिर यो हलेसी बजार। अब भित्र गएर तपाईहरुलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछु, हेरेर साथ दिनुहोला। यसरी पूजाको सामान किनिसकेर भित्र पस्ने कोसिस गर्दैछु, हेर्न सक्नुहुन्छ। गेट यहाँ साइडमा गुम्बा पनि रहेछ, एकदमै राम्रो। यो गेट हेर्न सक्नुहुन्छ, यता साइडमा गुम्बा। सर्वप्रथम त यो मानी घुमाउने छु म, हेर्न सक्नुहुन्छ मानी हो यो। मानी घुमाइसकेपछि अब हलेसी महादेवको दर्शनको लागि भित्र छिर्दैछौँ। यो सानो गेट रहेछ। अहिले चाहिँ भक्तजन धेरै हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। एकदमै तल देख्न सक्नुहुन्छ। यो एक अचम्मको कुरो। यसरी ढुङ्गाको चट्टानको बिचमा
बाङ्गो देखेनौ यहाँ निधार के भएको थियो? अलिक मिलाइदिउँ न अङ्कल।
महादेवको दर्शन पाउनु भनेको सौभाग्यको कुरो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ नेपाल लगायत भुटान, चाइना विदेशतिरको भक्तहरू पनि आउनु हुँदो रहेछ यहाँनिर। एकदमै यहाँ तल हेर्न सक्नुहुन्छ, यसरी ध्यान गरेर लामाहरू बसिरहनु भएको छ। लामा गुरुहरू बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यो यस्तो एकदमै पुरा चट्टानको बिचमा एउटा शिवको ढुङ्गाको मूर्ति देख्न सक्नुहुन्छ। एकदमै डरलाग्दो छ, हेर्न सक्नुहुन्छ। यो हलेसी धाम एकदमै प्रचलित, हेर्न सक्नुहुन्छ। यसरी लामा गुरुजीहरू चाहिँ तप गरिरहनु भएको छ।
हेर्न सक्नुहुन्छ सबै यो ढुङ्गै ढुङ्गाको हो। अब चाहिँ दर्शन अब गरिसकियो, बाहिर देखाउनेछु। हेर्न सक्नुहुन्छ यो यहाँ के के छ यो सबै देखाइएको छ। यो फलेसी। अब चाहिँ हामी तलतिर गुफातिर जाने जमर्को गर्दैछौँ।
जो यता जानुपर्ने हो।
हजुर, बस खान्छ।
कति तल?
हजुर,
कति तल?
कायम भन्नुभएको?
कति तल हो?
धेरै तल छैन, नजिक हो। अब हामी माथि थोरै हिँडेको, यहाँ कहाँ, यहाँ तल नजिकै त। आउनुहोस् है, बसेर खान्छ त। तपाईँहरूलाई भगाउनु त साह्रो भगाउनु भयो।
यो चाहिँ हामी बसैथानतिर जाँदैछौँ। यहाँ बाटोमा जडीबुटी पनि बेचिरहनु भएको छ।
दबाईहरू लानु, दबाईहरू।
दबाई लानु चाहिँ पर्ने हो। माथिमा। यता चाहिँ के अरे बसाइ खान अरे?
बसाथान।
बसाथान? ए।
यो बत्ती बाल्ने ठाउँको नाम बत्ती बाल्ने हो।
फेरि यतै हिँड्नु पऱ्यो उकालो अहिले?
तल्लो बाटो छ, तल्लो बाटो हामी पर गयो भने होइन उकालो माथि होइन, त्यो ट्राफिक चोकमा पुग्छ तल बाटो।
ए ए।
यसरी घुमेर पल्लो साइडमा आइन्छ, तर अब खाना खानु ढिलो भइसक्यो, तल पसेर तल तलै जाउँ।
हुन्छ।
भाइको पसल हो यो? मेरो हो। तपाईँको टन्नै छ नि घरमा, होइन? कस्तो न्यानो हाच्छिउ गरेको, हाच्छिउ गरेको।
I like in Yolmo. Same, this small.
तर पहिला हुन्थ्यो होला आन्टी, किनभने अहिले चाहिँ घुम्यो भने मात्रै, नभए भक्तजनलाई यताबाट बोलाउनु पर्छ। छिमे।
फर्केर आउनु।
बालेर जाने, कतैबाट जाने बहिनी?
Way to Southern 100,000 Dakini के टाढो छ कि?
Yeah. नजिकै छ। नेपाली आउँछ?
खोइ खोइ, अनि नेपालीलाई नेपालीमा आएको।
यो चाहिँ गुरु रिम्पोछे तप गर्नु भएको ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ।
माला हाल्नुपर्छ है।
यहाँनिर चाहिँ यो मालालाई चाहिँ माथि छुवायो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने यहाँको
We touch mala everywhere. All the special place.
यहाँ म माथि छुवाइदिन्छु।
And burn the कस्तो यस्तो गर्ने, यस्तो फुट्छ नि अरे।
भनाइ रहेछ। यो माथि गुरु रिम्पोछे तप
फुट्दैन,
कहाँ फुट्दैन?
गर्नुभएको ठाउँ अरे, हेर्न सक्नुहुन्छ।
सबैले लिएर जानुहुन्छ यहाँ।
Change, right? No change. छिटो छ बाबा?
Sorry. Okay.
Do you have change for 500? Give, yeah. Odiana, Odiana.
ल ल ल ल ल ल ल ल।
उहाँहरू चाहिँ भुटानबाट आउनुभएको रहेछ हलेसी दर्शनको लागि। यहाँ चाहिँ केही समय अगाडि भव्य मेला लागेको रहेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई गुफातिर लैजानेछु। हेर्न सक्नुहुन्छ उहाँहरू भुटानबाट आउनुभएको पाहुना हुनुहुँदो रहेछ हलेसी धाम दर्शनको लागि। ठ्याक्कै हलेसी गुफा आइपुगेको छु। भित्र कस्तो रहेछ देखाउनेछु, हेर्न सक्नुहुन्छ, एकदमै डेन्जर।
यो चाहिँ हलेसीको गुफा रहेछ, एकदमै डेन्जर।
माथि चाहिँ गुरु रिम्पोछेहरू बस्नुहुँदो रहेछ। एकदमै हेर्न सक्नुहुन्छ माथि सानो प्वाल, गुफा एकदम ठुलो। यहाँनिर गुरु रिम्पोछेहरू पूजापाठ गर्दै बस्नुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। र गुफाभित्र गइसकेपछि माथि आकाश देखिने गर्छ। यस्तो छ गुरु रिम्पोछे तप गरेर बसिरहनु भएको छ। यहाँ भुटानबाट आउनुभएको भक्तजनहरू पनि।
हलेसीको तरी भिर मेरो उच्च शिर। यो चाहिँ हलेसीको गुफा रहेछ, एकदमै राम्रो छ।
देखाइसकेको छु, हेर्न सक्नुहुन्छ।